त्यस दिन म प्रिमियरमा उपस्थित हुन सकिनँ, तर प्रिमियरमा जति पनि त्यहाँ दर्शक मैले चिनजानको हुनुहुन्थ्यो, मैले हर कोहीलाई मेसेज गरेको थिएँ पर्सनली कस्तो लाग्यो मलाई चाहिँ भन्नु है भनेर। र सायद यो एकदम रेयर पनि हो कि त्यहाँबाट निस्किनुभएका हाम्रै चलचित्र क्षेत्रलाई माया गर्ने, चलचित्र बुझ्नुभएका दर्शकहरूले नै फिल्मलाई पुस गर है, फिल्म त नसोचेको राम्रो निस्क्यो भन्ने दर्शकहरूको प्रतिक्रियाले म चाहिँ केही हदसम्म, केही समय लाग्ला हामीलाई, कहिलेकाहीँ त्यो ठ्याक्कै युएसपी भेटिँदैन कि, अनि अलिकति निराशाजनक उहाँको स्टेटस देखिसकेपछि एकदम मन खल्लो पनि भएको थियो। अनि त्यस दिनदेखि मलाई पनि ज्वरो आएको थियो। 2 दिनसम्म मैले राम्रोसँग सोसियल मिडियाहरू चलाउन पाइरहेको थिइनँ। जब यो हिजोबाट त अब अचानक काया पलटै भयो जस्तो लाग्छ मलाई, दर्शकहरू यति
तर अर्को पाटो चाहिँ भनेको सायद त्यो दुनियाँको कुनै पनि पैसाले, कुनै पनि सम्पत्तिले, कुनै पनि व्यापारले किन्न नसक्ने रेस्पोन्स र यस्तो रेस्पोन्स पाउने संसारमा एक बाउ छोराको सम्बन्ध एकदम नराम्रो थियो अरे, झगडा परेको थियो अरे, अनि उहाँहरू छुट्टिएर बस्नु भएको थियो अरे, अनि छोरा चाहिँ एक्लै चलचित्र हेर्न हलमा जानुभएको रहेछ। फिल्म हेरिसकेपछि रुँदै हलबाटै उहाँले बुवालाई फोन गरेर माफी माग्नु भएछ र घरमा गएर खुट्टा ढोक्नु भयो अरे। भगवान्को आशीर्वाद, दर्शकहरूको माया, विशेष गरी मेरो बुवाको आशीर्वाद, स्वर्गवासी बुवाको आशीर्वादको रूपमा मैले लिएको छु।
रुवाउनु नै ठुलो कुरा होइन, तर जब त्यो भावनाहरू चलचित्र मार्फत देखाएका चिजहरू चाहिँ आँसु बनेर निस्किन्छ, त्यो एकदमै पावरफुल चिज हो। हाँसो बनेर निस्किन्छ, त्यो एकदम पावरफुल चिज हो। र त्यो चिजलाई चाहिँ साक्षात्कार गर्न पाउनु, अनुभूत गर्न पाउनु हामीलाई कलाकारको रूपमा, चलचित्रकर्मीको रूपमा चाहिँ योभन्दा ठुलो मोमेन्ट चाहिँ के पनि फिल हुँदैन।
दर्शकहरूलाई माफी पनि माग्छु, तपाईँहरूले हलमा जाँदा अथवा परान हेर्न पाउँदा पाइरहनु भएको छैन, हाउसफुल भइरहेछ, तर भोलिको लागि पर्सिको लागि आजैबाट सिट सुरक्षित गर्नुहोला, एकपटक छुटाउनै नमिल्ने चलचित्र बनेको छ।
र एकजनाले मात्र होइन, दिदीले पनि पक्का यो कुरामा थप्नुहुन्छ, सपरिवार लिएर जानु भएन भने तपाईँलाई यति थकथक यति थकथक हुन्छ।
तपाईँको बुवा आमा छोराछोरी लिएर चाहिँ चलचित्र हेर्न जानुहोला। अनि उहाँले भने जस्तै एकदम चलचित्र हाउसफुल छ, टिकट नपाउने सम्भावना एकदमै धेरै छ होइन। त्यसले गर्दा अरू डेहरूको त्यो टिकट चाहिँ सुरक्षित गर्नुहोला अहिले नै।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।
आज त्यसैभरि पनि हाउसफुल छ। अब डाइरेक्टरबाट जान मन लाग्यो, कस्तो लागिरहेको छ तपाईँको आफ्नो डेब्यू फिल्म? सुरुका दुई दिन निराशमय थियो होला, किनकि देशभरि पानी पर्यो, कतै फिल्ममा दर्शक आउँदैन कि भन्ने थियो होला, तर आज छैटौँ दिनमा आउँदाखेरि यस्तो प्रलय भएको छ। अब झन् भोलिको दिनमा के हुने हो थाहा छैन। यो मनले के भनिरहेको छ?
मलाई चाहिँ खासमा नबोलिकन क्यामेरामा फेसको एक्सप्रेसन मात्रै दिन मन छ क्या, किनकि यो मोमेन्टको बयान गर्ने सायद त्यस्तो कुनै शब्द छैन मसँग। अत्यन्तै खुसी छु। संसारमा सबैभन्दा चलचित्रको लागि सबैभन्दा शक्तिशाली दर्शक हुनुहुँदो रहेछ। दर्शकलाई किन भगवान भनिएको रहेछ भन्ने कुरा पनि मैले रियलाइज गरिरहेको छु। किनभने पहिलो दुई दिन हामीलाई प्रकृतिले पनि अलिकति पानी झरीले गर्दा दर्शकहरू आउनु भएको थिएन, अलिकति निराश भइएको थियो, के गर्ने कसो गर्ने भन्ने अवस्था भएको थियो। तर बिस्तारै जति दर्शकहरू आउनुभयो, एकजना दर्शकले मलाई लाग्छ 10जना जति अरू दर्शकहरू पठाइदिनु भयो। र त्यो दर्शक आउने एउटा पाटो छ, तर अर्को पाटो चाहिँ भनेको सायद त्यो दुनियाँको कुनै पनि पैसाले, कुनै पनि सम्पत्तिले, कुनै पनि व्यापारले किन्न नसक्ने रेस्पोन्स र यस्तो रेस्पोन्स पाउने संसारमा एकदम थोरै भाग्यमानी मान्छेहरू हुन्छन्। त्यो भित्र म परेको छु, त्यो भित्र हाम्रो टिम परेको छ। यसले गर्दा यसको कुनै केहीसँग तुलना हुँदैन, त्यो पैसासँग तुलना हुँदैन। मलाई लाग्दैन अब जो कोहीले यस्तो अवसर, यस्ता यस्ता रेस्पोन्सहरू। मैले भर्खरै एउटा भोइस मेसेज प्राप्त गरेँ अहिले तपाईँसँग बोल्नुभन्दा अगाडि। त्यहाँ के भनिएको थियो भने बाउ छोराको सम्बन्ध एकदम नराम्रो थियो अरे, झगडा परेको थियो अरे, अनि उहाँहरू छुट्टिएर बस्नु भएको थियो अरे, अनि छोरा चाहिँ एक्लै चलचित्र हेर्न हलमा जानुभएको रहेछ। फिल्म हेरिसकेपछि रुँदै हलबाटै उहाँले बुवालाई फोन गरेर माफी माग्नु भएछ र घरमा गएर खुट्टा ढोक्नु भयो अरे। अनि यो भनेको त यो चलचित्रले हाम्रो समाजलाई चाहिँ कति सशक्त भूमिका खेल्छ, समाज रूपान्तरणमा कति सशक्त भूमिका खेल्छ, चलचित्र कस्तो माध्यम हो भन्ने कुरा चाहिँ यसले परानले त्यो खालको एउटा लय पक्रेको छ, त्यो खालको रेस्पोन्सहरू आएको छ। म अत्यन्तै खुसी छु। भगवान्को आशीर्वाद, दर्शकहरूको माया, विशेष गरी मेरो बुवाको आशीर्वाद, स्वर्गवासी बुवाको आशीर्वादको रूपमा मैले लिएको छु।
अब अमेरिकाबाट यहाँ आउनुभयो होइन, खेलेर जानुभयो फेरि आउनुभयो, तर आउँदाखेरिको त दुःख सबै बिर्सिनुभयो।
हजुर हजुर
कस्तो लागिरहेछ हलमा अहिले दर्शक भेट्न पाउनु भएको छ?
हजुर हजुर, सबै बिर्सेँ। अब अझ भनौँ न, परान चलचित्र खेल्दाखेरि पनि अब परानको समयमा पनि अलिकति कठिनाइहरू, जाडोको कारणले, वेदरको कारणले होइन, कठिनाइहरू जति पनि हामीले भोग्यौँ, तर त्यो सबै कुरालाई बिर्सेर होइन, अमेरिकादेखिको ट्राभल होइन, सबै कुरालाई घर परिवारबाट टाढा, त्यो सब कुरालाई बिर्सेर अहिले दर्शकहरूसम्म पुग्दाखेरि जुन हाम्रो टिमलाई मिलेको जुन सफलता छ होइन, त्यसले गर्दाखेरि चाहिँ असाध्यै नै खुसी लागिरहेछ। अब डाइरेक्टर साहब हुनुहुन्छ, डाइरेक्टर साहबले भनिहाल्नुभयो होइन, एउटा हाम्रो दर्शकहरू नै हाम्रो भगवान् हुनुहुन्छ। दर्शकहरूले जति हामीलाई चाहिँ रेस्पोन्स दिनुहुन्छ, जति हामीलाई माया गर्नुहुन्छ, जति हामीले गरेको कार्यलाई उहाँहरूले चाहिँ स्वीकार्नुहुन्छ, त्यो नै सबैभन्दा ठुलो कुरा हो। अनि त्यसको महसुस गर्ने मौका पाइरहेको छु।
र केकेजी आजबाट हलहरूमा पुग्नु भएको छ होइन, थोरै व्यस्तताले कन्ट्री बाहिर हुनुहुन्थ्यो, फेरि आउनुभयो। अब अहिले चाहिँ कस्तो लागिरहेको छ कि एकैचोटि हलमा आउँदाखेरि त्यो रातै रातो मात्रै छ सबैतिर होइन, त्यो आक्रामक देखिरहँदाखेरि त्यो कस्तो लागेको छ? प्लस तपाईँले अहिले भर्खर हामी केही समय अगाडि एउटा भिडियो पनि अहिले भाइरल भइरहेको छ कि एकजना दर्शक झम्टै आए, एकदमै रुनुभयो, 1 करोड म पनि दिन्छु, के मेरो बुवालाई एकछिनलाई ल्याइदिन सक्नुहुन्छ भनेर रुनुभयो।
मलाई एकछिनलाई मेरो बुवा आमालाई दिनु न भन्नुभयो।
तपाईँले दर्शकसँग माफी माग्नु परेको छ किनकि धुरु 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 रुँदै हिँड्नु भएको छ दर्शकहरू होइन, कस्तो लागेको छ?
हो, एउटा त यस्तो मोमेन्टहरू सपना जस्तै फिल हुन्छ, विशेष गरी अझ पनि किन भन्दा हामीले 60 सोबाट सुरु गरेका थियौँ, हतोत्साहित त हामी थिँदै थिएनौँ, किनभने जति पनि दर्शकले हेर्नुभएको थियो एकदमै पोजिटिभ रेस्पोन्स थियो कि 99% भनेको त्यो दिन त्यस दिन म प्रिमियरमा उपस्थित हुन सकिनँ, तर प्रिमियरमा जति पनि त्यहाँ दर्शक मैले चिनजानको हुनुहुन्थ्यो, मैले हर कोहीलाई मेसेज गरेको थिएँ पर्सनली कस्तो लाग्यो मलाई चाहिँ भन्नु है भनेर। र सायद यो एकदम रेयर पनि हो कि त्यहाँबाट निस्किनुभएका हाम्रै चलचित्र क्षेत्रलाई माया गर्ने, चलचित्र बुझ्नुभएका दर्शकहरूले नै फिल्मलाई पुस गर है, फिल्म त नसोचेको राम्रो निस्क्यो भन्ने दर्शकहरूको प्रतिक्रियाले म चाहिँ केही हदसम्म, केही समय लाग्ला हामीलाई, कहिलेकाहीँ त्यो ठ्याक्कै युएसपी भेटिँदैन कि हुन्छ नि ओपनिङ लिनको लागि हामी यो सेल गरौँ भन्ने भेटिँदैन, किनभने हामीलाई कन्टेन्टमा विश्वास भएको कारणले गर्दा अब यो दर्शकको रेस्पोन्सले चाहिँ पिकअप लिन्छ लिन्छ भन्दा भन्दै अब वेदरले पनि एक किसिमले अब नेपाली चलचित्रलाई त फरक पर्छ पनि होइन। अनि अलिकति निराशाजनक उहाँको स्टेटस देखिसकेपछि एकदम मन खल्लो पनि भएको थियो। अनि त्यस दिनदेखि मलाई पनि ज्वरो आएको थियो, 2 दिनसम्म मैले राम्रोसँग सोसियल मिडियाहरू चलाउन पाइरहेको थिएन। जब यो हिजोबाट त अब अचानक कायापलटै भयो जस्तो लाग्छ मलाई। दर्शकहरू यति टिकट पाएन भन्दै कल गरिरहनु भएको छ, मेरो फोनमा मात्रै यति धेरै मिस कल्स छ टिकट मिलाइदिनु भन्नको लागि, जुन मैले अब बोक्सीको घरको बेलामा प्रड्युसर भएको हिसाबले मलाई भन्नुहुन्थ्यो होला, तर आज अब मिलाउन सक्छ कि भनेर सबैतिरबाट अनि अडियन्सहरूसँग डिरेक्टली इन्टरेक्सन गर्दाखेरि रुनु नै रुवाउनु नै ठुलो कुरा होइन, तर जब त्यो भावनाहरू चलचित्र मार्फत देखाएका चिजहरू चाहिँ आँसु बनेर निस्किन्छ, त्यो एकदमै पावरफुल चिज हो। हाँसो बनेर निस्किन्छ, त्यो एकदम पावरफुल चिज हो। र त्यो चिजलाई चाहिँ साक्षात्कार गर्न पाउनु, अनुभूत गर्न पाउनु हामीलाई कलाकारको रूपमा, चलचित्रकर्मीको रूपमा चाहिँ योभन्दा ठुलो मोमेन्ट चाहिँ के पनि फिल हुँदैन।
अब लेखक निर्देशक आफ्नोमा, अब निर्माता भयो अर्को प्रश्न आउँथ्यो, किनकि आजको यो रातै रातोले हेर्दाखेरि त करोडौँ करोडको व्यापार, करोडौँ माया त पाइसक्नु भएको छ, यो व्यापारको कुरा पनि गर्नुपर्छ। यतापि तपाईँलाई कतिको एकुरेट डाटा थाहा छ के छ?
थाहा छैन, मलाई थाहा छैन। मैले बारम्बार भन्ने के गरेको छु भने हामी व्यापार गर्न जान्दैनौँ, त्यसकारण हामी सर्जक हौँ होइन, हामी सिर्जना गर्न जान्दछौँ। र मैले करोडौँ करोडको कमाइ त मैले प्रिमियरमै पनि पाइसकेको थिएँ, किनभने त्यो प्रिमियरमा आएको जुन रेस्पोन्स थियो त्यो नै मेरो एउटा सर्जकको लागि त्यो नै सबभन्दा ठुलो कमाइ थियो। अनेस्टली भन्नुपर्दा मैले यो डिप्लोमेटिक भाषा भनेको होइन, तर कति अमाउन्ट नर्मल्ली कतिलाई चाहिँ धेरै भन्ने कतिलाई थोरै भन्ने मलाई यति के थाहा छ भने हामी ब्रेक इभनमा जानुपर्छ, लगानी सुरक्षित हुनुपर्छ भन्ने मान्यता हो सुरुदेखि। लगानी सुरक्षित भयो भने निर्माताहरूले फेरि अर्को अर्को चलचित्र बनाउनुहुन्छ, हामी सबैले काम पाउँछौँ होइन, त्यो एउटा मान्यता थियो। अब मलाई जहाँसम्म लाग्छ लगानी त सुरक्षित हुने हामी तर्खरमा त्यो बाटोमा छौँ होला, तर एक्ज्याक्ट कति सेल्स भएको छ थाहा छैन। मैले अघि स्क्रिनसट गर्दा गर्दा औँला पनि दुख्यो मेरो, के केजीले ढ्याट्ट सम्झाउनु भयो, ल एकपल्ट स्क्रिनसट गर्नु न चाहियो।
मलाई 10वटा जति चाहिँ रेड स्क्रिन भएको त देखिरहेको छ बिहानैदेखि नै होइन, सोजहरू एकदम अलमोस्ट हाउसफुल हुने तर्खरमै थिएँ, तर स्क्रिनसटहरू लिन भ्याइरहेको थिएन बिहानदेखि दौडेर। अनि मैले मलाई 10वटा जति भए पनि स्क्रिनसट चाहिँ निकालेर दिनु न भनेर भने, त्यो राताम्य भएको।
अनि उहाँले कतिवटा चाहियो रे तपाईँलाई 10वटा, ल मैले 44वटा दिएँ भन्नुभयो।
44, त्यो पनि 4:30 बजे पछिका सोहरू आजको, त्यो बिहानदेखिको होइन है, त्यो 4:30 बजे पछिका अहिले एक्जिस्टिङ सोजमा 44 स्क्रिनसट मैले 44 स्क्रिनसट चाहिँ मैले सेयर गरेको छु।
हजुर।
दर्शकहरूलाई माफी पनि माग्छु, तपाईँहरूले हलमा जाँदा अथवा परान हेर्न पाउँदा पाइरहनु भएको छैन, हाउसफुल भइरहेछ, तर भोलिको लागि पर्सिको लागि आजैबाट सिट सुरक्षित गर्नुहोला। एकपटक छुटाउनै नमिल्ने चलचित्र बनेको छ।
र एकजनाले मात्र होइन, दिदीले पनि पक्का यो कुरामा थप्नुहुन्छ, सपरिवार लिएर जानु भएन भने तपाईँलाई यति थकथक यति थकथक हुन्छ कि फेरि दोहोऱ्याएर आउनुभन्दा एकैचोटि सपरिवार गएर चलचित्र हेर्नु होला, तपाईँलाई असाध्यै चलचित्रले मन छुनेछ।
विशेष गरेर परिवारहरू आउने बढी हुनुहुन्छ।
अब पहिलादेखि नै मैले त त्यही डे वानदेखि नै जति पनि मैले जति पनि मिडियामा बोलेँ जे बोलेँ उहाँहरूलाई चाहिँ मैले एकजना मात्रै होइन है, तपाईँ मात्रै होइन, यो परिवार चाहिँ तपाईँ, यो चलचित्र चाहिँ तपाईँ परिवार बसेर हेर्नुपर्ने चलचित्र हो, यो मिस नगर्नुहोस् भनेर भनेको थिएँ। अघि हाम्रो डाइरेक्टर साहबको स्ट्याटसको पनि कुरा आएको थियो एकचोटि होइन, मैले चाहिँ स्ट्याटस लेख्न हतार गर्नुभयो तपाईँले भनेको थिएँ कि त्यो दिन अलि हतारिनु भयो तपाईँ, त्यसरी एकदम स्ट्याटस लेखी नहालेको भए हुन्थ्यो कि भन्ने मलाई लागेको थियो। म चाहिँ अलिकति ओल्ड स्कुल काइन्ड अफ छु होइन, किनभने अब अहिलेसम्मको पिरियडमा आउँदाखेरि जुन हिसाबले फिल्म चाहिँ प्रिमियरमा हेरियो नि, प्रिमियरमा हेर्दाखेरि नै यो फिल्म जान्छ, लङ लास्टिङ हुन्छ, धेरै दर्शकहरूले मन पराउनुहुन्छ भन्ने चाहिँ मनमा भइसकेको थियो होइन। अनि तर वेदरको कारणले स्पेसली चाहिँ मलाई वेदरको कारणले नै जस्तो लाग्छ त्यो फर्स्ट डे चाहिँ अलिकता स्लो भएको हो। तर अहिले डाइरेक्टर साहबको अनुहारमा त्यो मुस्कान देख्दाखेरि चाहिँ होइन अहिले एकदम
नर्भस छु अहिले चाहिँ फेरि यो धेरै त्यो यो पनि
एकैचोटि 1 विकमै माथि तल।
एकदम खुसी लागिरहेछ। अनि स्टिल अझै पनि भन्छु, दुई तिनवटा फेरि दुई तिनजनाले अझै भन्नुभयो कि मसँग पनि हिँडिरहनु भएको छ नि त, उहाँले भन्नु होइन पहिला म एक्लै हेर्न आएको थिएँ, तर यो फिल्म हेर्ने बित्तिकै मलाई चाहिँ होइन परिवारलाई नै ल्याउनुपर्छ भन्ने लाग्यो। मैले त्यही नै राति गएर कल गरेर मैले टिकट लिइसकेँ है, भोलि हामी सबैजना फिल्म हेर्न जानुपर्छ भने मैले भनेर भन्नुभयो। अनि उहाँले अब कति समयदेखि यस्तो छ नि त, विदेश नै जानु पर्दैन, हामी नेपालमै बसेर पनि कति परिवारहरू आमा बुवाहरू सेपरेटली बसेको अहिले त होइन, यो सेपरेट फ्यामिलीहरू थुप्रै छ नि त। अनि तर यो परानले चाहिँ ती परिवारहरूलाई केही न केही रूपमा एउटा टुगेदर एउटा फ्यामिली इन्भाइरोमेन्ट होइन, फ्यामिलीसँगै हुनुपर्छ है, सँगै जानुपर्छ है, त्यो एउटा आफ्नो एक किसिमको आफ्नो यो भावना सेयर गर्ने मौका हो भन्ने हिसाबले पनि लिइरहनु भएको छ। त्यही भएर अझै पनि म दर्शकहरूलाई के रिक्वेस्ट गर्छु भनेदेखि तपाईँ एक्लै होइन, प्लिज तपाईँको बुवा आमा छोराछोरी लिएर चाहिँ चलचित्र हेर्न जानुहोला। अनि उहाँले भने जस्तै एकदम चलचित्र हाउसफुल छ, टिकट नपाउने सम्भावना एकदमै धेरै छ होइन। त्यसले गर्दा अरू डेहरूको त्यो टिकट चाहिँ सुरक्षित गर्नुहोला अहिले नै।
अब दिपक सर अन्त्यमा अब नेपाली फिल्म अरू पनि जस्तो योभन्दा अगाडि जेरी अन टप पनि चलिरहेको छ, अलि अगाडि आएको भएर अब अन्य फिल्म आउने क्रममा पनि छन्, अब जारी दुई पनि आउँदैछ होइन। भनेको अगाडि पछाडि भइरहँदाखेरि तपाईँलाई त्यो अरू कुनै डर अथवा कुनै निसङ्कोच होइन, केही छैन भनेर, किनकि 2 दिन सुतेको फिल्म उठायो हो होइन, त्यस कारणले त्यो खालको निर्धक्क छ कि कहीँ कहीँ अरू फिल्मसँग केही छ?
होइन, यस्तो छ। अब फेरि पनि त्यही कुरा आउँछ, त्यो व्यापारिक कुरा नै हो यो। तर मलाई चाहिँ के विश्वास लाग्छ भने चलचित्र भवन, चलचित्र घर भनेको चाहिँ हाम्रो लागि मन्दिर हो।
मन्दिर।
त्यो मन्दिरमा चाहिँ भगवान् बस्नुहुन्छ, हामीले पूजा गर्छौँ। त्यसकारण ती भगवान् रूपी दर्शकहरू कुनै एउटा सिर्जना हेर्न आउनुहुन्छ भने त्यो चलचित्र घरले निराश बनाएर पठाउने छैन, उहाँहरूलाई त्यत्तिकै नदेखाइकन पठाउने छैन भन्ने कुरामा म विश्वास गर्छु। त्यसकारण हो, सबै चलचित्रहरू चल्नुपर्छ, तर चलचित्र हेर्न आएका दर्शकहरू मैले हेर्न पाइनँ भनेर फर्किने वातावरण चाहिँ सायद हुँदैन होला। त्यो चलचित्र घरहरूसँग मेरो अनुरोध पनि छ र उहाँहरूसँग मेरो त्यो अपेक्षा पनि छ।
अहिले त अब हलहरूसँग त कुनै गुनासो सायद छैन होला, किनकि सबै सोजहरू फुल भइरहेका छन् होइन।
हाउसफुल भइरहेको छ, मैले सबै हेर्न पनि पाइरहेको छुइनँ। अब यो खालि तर एउटा जुन चलचित्रले जुन सन्देश दिएको छ, जुन छाप छोडेको छ, त्यस हिसाबले चाहिँ सकेसम्म नेपालका सबै जनताले हेर्नुपर्छ जस्तो लाग्छ क्या फेरि मलाई, हरेक नेपालीले। यो मैले व्यापारिक दृष्टिकोणबाट मात्रै भनेको होइन है। यो चलचित्रले कति गहन कस्ता कस्ता समीक्षाहरू आएका छन्, कस्ता कस्ता के के त्यो लेखहरू त्यो पढिरहँदाखेरि त्यसले गर्दा एकपल्ट चाहिँ सबै नेपालीले यो चलचित्र कुनै न कुनै माध्यमबाट हेर्नै पर्छ भन्न चाहन्छु।